रानिघाट संसारकै पवित्र नदी कालीगण्डकीको काखमा अवस्थित रानिघाट आफैमा त्यसै महत्त्वपूर्ण तीर्थस्थलको रूपमा वर्णित थियो। यसैमाथि राजा खड्ग शमशेरले आफ्नो रानीको सम्झनामा जुन महल खडा गरे, त्यो महलले आज आएर यस क्षेत्रलाई आन्तरिक पर्यटन प्रवर्धनमा धेरै ठुलो भूमिका खेलिरहेको छ। विगत केही वर्षदेखि यता यस स्थानमा आन्तरिक लगायत भारतका युपी र बिहार क्षेत्रका पर्यटकहरूको यहाँ आगमन राम्रै रूपमा प्रगति भइरहेको छ। तर यहाँ विशेष गरी केही कुराहरू स्थानीयले बुझ्नुपर्ने कुरा के भने, भर्खर यो विकास भइरहेको ठाउँमा जब एउटा गन्तव्य विकास भइरहेको छ भने हामी कति अनुशासित हुनुपर्ने, हाम्रो व्यवहार कस्तो हुनुपर्ने अनि उनीहरूलाई उनीहरूको आतिथ्यतामा चाहिँ हामीले चुकाउनु पर्ने भूमिका अथवा गर्नुपर्ने भूमिका अथवा नैतिक दायित्व के हो, त्यो यहाँका स्थानीय जनप्रतिनिधि एवं यहाँ स्थानीय चाहिँ व्यापारीहरूले राम्रैसँग बुझ्नुपर्ने जस्तो महसुस गरेको छु। किनभने सबैभन्दा पहिला यसको सम्भावना छ भनेर पनि हामीले कालीगण्डकी तीर्थक्षेत्रको युट्युब च्यानल मार्फत हामीले उजागर गरेका थियौँ। र आज हामी खुसी छौँ, यहाँ नयाँ खाले व्यावसायिक रूपमा मान्छेहरूको चाहिँ आगमन भएको छ र स्ट्यान्डर्ड तरिकाकै होटलहरू चाहिँ बनेका छन्। यहाँ फायर क्याम्पको व्यवस्था छ, यहाँ रातिमा आएर बस्नेका लागि चाहिँ टेन्टहरूको व्यवस्था पनि छ, एसीसहित लजहरूको व्यवस्था पनि छ। र पनि खासमा के भने दिगो विकासका लागि स्थानीय व्यापारीहरूको आतिथ्यता, त्यहाँको चाहिँ कारोबार गर्ने तरिका, उहाँहरूले चाहिँ व्यावसायिक रूपमा चाहिँ अपनाउनु पर्ने भूमिका महत्त्वपूर्ण रहन्छ जस्तो लाग्छ। यसमा दुवैतर्फको ध्यान जाओस्। स्थानीय जनप्रतिनिधि, सरकारवाला एवं स्थानीय व्यापारीहरूले पनि केवल तत्कालको लागि नाफा नखोजेर धेरैभन्दा धेरै ग्राहकहरू कसरी आउन सक्छन्, त्यो वातावरण कसरी बन्न सक्छ भन्ने कुरामा ध्यान दिँदा अत्यन्तै राम्रो हुन्छ र यो अत्यन्तै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यस्थलको रूपमा महत्त्वपूर्ण बन्छ। किनभने यो दुईवटा कुरा छ। एउटा कुरा भनेको कालीगण्डकी नदी जो संसारमा सबैभन्दा महत्त्वपूर्ण नदी हो भने अर्को भनेको अब यो रानी महल जो एउटा ऐतिहासिक संरचना छ, कलात्मक रूपमा बनाइएको छ र यसको पनि व्यापक रूपमा प्रचार हुन जरुरी छ। त्यो भयो भने हामी स्थानीय रूपमा केही मात्रै भए पनि आर्थिक स्वावलम्बनको बारेमा हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ। यहाँहरू सबैको दिन शुभ रहोस्।